नमस्कार, म अर्जुन गेवाली। डिसेम्बर 25लाई संसारभरका इसाई मतावलम्बीहरूले जिससको अवतरण भएको दिनमा भनेर मनाउँछन्। तर रुसका 30 जना अनुसन्धानकर्ताहरू, विशेष त यो तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट पार्टी सत्तामा रहेको अवस्थामा उनीहरूले जेरुसलेममा गएर अध्ययन गरे। अहिलेको इजरायलको जेरुसलेममा गएर उनीहरूले अध्ययन गरे र उनीहरूले त्यो अध्ययन 30 वर्ष अध्ययन गरेर निकालेको निष्कर्ष के छ भने जिसस भन्ने पात्र नै छैन। त्यो एउटा काल्पनिक पात्र उनीहरूले तयार गरेर, हैन, त्यो काल्पनिक पात्रको नामबाट एउटा अन्धविश्वासी मुकुन्डो, धार्मिक मुकुन्डो ओढेर उनीहरूले त्यसको आधारमा संसारभरि एउटा आतङ्क मचाइरहेका छन् र त्यो उनीहरूको त्यो एउटा काल्पनिक पात्रको कथावस्तु बनाएर अब त्यति बेलाको युरोप अमेरिका त जङ्गली अवस्थामा थियो त्यो समयमा, त्यो एउटा उनीहरूको शासन गर्ने ती धर्माचार्यहरूको एउटा मोडालिटी मात्रै हो। यो लेतेकारोवको धर्मको इतिहास भन्ने पुस्तकमा छ। र यसबाट के बुझ्न सकिन्छ भने संसारमा यो अहिले जसले डिसेम्बर 25लाई उनीहरूले के भन्छ जिसस क्राइस्टको जन्मदिनको रूपमा मानेको छन्, त्यो जिसस क्राइस्ट भन्ने पात्र नै छैन। एक अब नम्बर 2, यो अर्को भ्रम के भन्दा जस्तो इस्कोन, रामपाल, यो राधे राधे हरे राम हरे कृष्ण, यो जति पनि पश्चिममा गएका, भारतबाट गएका हैन, जो इन्डियन कथित पण्डाहरू छन्, त्यो इन्डियन पण्डाहरूले के गरिरहेछन् भन्दा पश्चिमसँग एडजस्ट हुनका निमित्त उनीहरूले यो क्राइस्टलाई, हैन, क्राइस्ट भन्ने पात्रको त्यसलाई कसैले गीतामा जोड्ने, हैन, कसैले जस्तो कृष्ण क्राइस्ट भनेर चाहिँ के भन्दा इस्कनले ल्याएको छ, रामपालले ल्याएको छ, हैन, यो हरे राम हरे कृष्ण राधे राधे यी विविध रूपमा आएका छन् होइन। र अब कसैले त्यो जिससको प्रशंसा गरेर पश्चिममा आफ्नो उपस्थिति जनाउने, जस्तो रजनीशको पनि के हो भन्दा यसमा दुईटा छ। जस्तो रजनीशका तपाईँले हरेक भिडियोहरू हेर्नुभयो भने उहाँले जिससको बडो धेरै इक्जाम्पल दिनुहुन्छ। उहाँको जब पछिल्लो अमेरिकनहरूले रजनीशबाट आफूले खतरा ठाने, त्यसपछि जब रजनीशलाई सोलो पोइजन दिएर उनीहरूले रजनीशलाई मारेको भन्ने पनि छ। अब यो त्यसपछि पश्चिमसँग कन्ट्राडिक्सन भइसकेपछि बल्ल रजनीशले इसाईहरूको आलोचना गर्नुभयो। यो जिससमा ध्यान थिएन, धार्मिक प्रवृत्ति थिएन, यो एउटा जडिया हो हैन भन्ने किसिमले उहाँले त्यो किसिमले आलोचना गर्नुभयो। तर उहाँले पनि जिसस भन्ने पात्र नै छैन भन्ने कुरा ल्याउनु भएन हैन, किनभने लेतेकारोवको त्यो पुस्तकमा छ। र पश्चिमले फेरि अर्को के छ भन्दा उनीहरूले स्कुलिङ चाहिँ एन्टी कम्युनिस्ट स्कुलिङ पश्चिमले तयार गरेको हुनाले विशेष त दक्षिणका पण्डाहरू यो विषयमा मौन रहे हैन, यो जिससको यो विषयमा मौन रहे। त्यसैले यो यस्तो जङ्गली विचार हो। यो मैले यो डिसेम्बर 25 तपाईँको पूर्व सन्ध्यामा जुन पात्र नै छैन जिसस भन्ने, त्यो तपाईँहरूले खोज्नु होला लेतेकारोवको पुस्तक, सम्भवतः त्यो अब अहिले गुगलमा सर्च गर्नुभयो भने पनि पाउन सक्नुहुन्छ। त्यो जिससलाई कृष्णको अवतरण भनेर अर्का थरी हिँड्नेहरू छन्, मादल बजाउने र ठाडो चन्दन लगाएर अब यो हिँड्ने एउटा प्रवृत्ति यहाँ नेपालमा आएको छ। त्यो नेपालको मौलिकतासँग त्यसको कुनै सरोकार छैन। त्यो अर्को खतरनाक के भन्दा पार्ट हो।
त्यसले त इस्कन, मुस्लिमको रूपमा रोहिङ्गा, यो राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई होइन, अब यो दलाई लामावाला बौद्धिस्ट, यो एमएनओ, यो देख्दा फरक देखिए पनि यिनीहरू उस्तै उस्तै हो। यो आम एसियाको सभ्यता र संस्कृतिको विषय उठान गर्न र यसको रक्षामा लाग्नुभएका साथीहरूले यो कुरा बुझ्न जरुरी छ। अब यो यति जङ्गली विचार हो, यो बाइबल बोक्नेहरू भनेका यति जङ्गली र यति अवैज्ञानिक हुन्छन्। जस्तो बाइबलमा पृथ्वी च्याप्टो छ भन्ने थियो, यसलाई 16औं शताब्दीमा महान वैज्ञानिक ग्यालिलियोले यो बाइबलको पृथ्वी च्याप्टो छ भन्ने मिथ्या हो र उहाँले पृथ्वी गोलो छ भन्ने अवधारणा पश्चिममा ल्याउनु हो। ल्याइसकेपछि त्यो बाइबलका जो अध्यायहरू विज्ञानका विरोधी छन्, त्यो एउटा जो जङ्गली के भन्दा दर्शन हो, त्यसको त्यहाँका वैज्ञानिकहरू, ग्यालिलियो सहितका वैज्ञानिकहरूले त्यसको खण्डन गरिसकेपछि सन् 1616 को पूर्वार्धमा अपराधी भ्याटिकन पोपको दरबारले कोपर्निकस विचारमाथि छानबिन गर्ने घोषणा गर्यो र जेसुइट कार्डिनल रोबर्ट बेर्लामिनले ग्यालिलियोलाई पृथ्वी घुम्छ भन्ने सोच अघि नबढाउन सचेत गराएर ग्यालिलियो यस विषयमा वर्षौँसम्म मौन रहन बाध्य भए। त्यो किनभने बाइबलको विरुद्ध छ भनेर उनीहरूले पृथ्वी गोलो छ भन्ने कुरा त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि नबढाउन भनेर उनीहरूले चाहिँ ग्यालिलियोलाई धम्की दिए। यहाँ विज्ञानका कुरा गर्छन् नि, जस्तो आहुति आमाको तपाईँको लास चाहिँ ऊ के भन्दाखेरि तपाईँको चाहिँ अब ऊ वैज्ञानिक समाजवादी पार्टीले होइन बोकेको छ यही तपाईँको चाहिँ के भन्दा इसाइत्व। तपाईँ हेर्नुहोस्, यहाँका कथित कम्युनिस्ट वैज्ञानिक समाजवादी भन्ने कम्युनिस्टहरू कस्ता पाखण्डी हुन् भन्ने कुरा यसबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो समाजवादी भन्ने बीपी कोइराला, बीपी कोइरालाको राजा राष्ट्रियता हेर्नु, जिससलाई समाजवादी भनेको छ, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भनेको छ तपाईँले। भनेपछि कस्तो पुष्पलालको हेर्नुहोस्, उसले जिसस प्रगतिशील भनेर लेखेको छ होइन। अब यो इस्कनको हेर्नुहोस्, कृष्णको अवतार जिसस भनेर लेखेको छ। यस किसिमले भ्रम छारेका छन् यहाँ है। त्यसले यो बुझ्न जरुरी छ हामीले। यहाँ तपाईँको कम्युनिस्टहरूको प्रश्न मात्रै होइन कि यो एक थरीले के भन्दा कम्युनिस्ट कम्युनिस्ट भनिरहेको छन् नि, सबभन्दा यहाँ भ्रम छर्न त बीपी कोइराला हो, यो इस्कन हो, कृष्ण क्राइस्ट अवधारणा लिएर हिँडेर। त्यो कम्युनिस्टहरूभन्दा पनि अझ खतरनाक छ नेपालका नक्कली कम्युनिस्टहरूभन्दा पनि अझ खतरनाक छ यो मिसन। यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसपछि 1624मा ग्यालिलियोले डायलग अन the rights नामको पुस्तक उनले चाहिँ छपाउन चाहे र 1630मा उक्त पुस्तकको नाम dialogue on the two chief world system होइन 1630 परिवर्तन गरे छाप्ने अनुमति क्याथोलिक सेन्सरले दियो र त्यो पुस्तक 1632मा फ्लोरेन्समा छपाइयो। तर दुईवटा सरकारी अनुमति पत्र लिएर छपाइएको भए तापनि उक्त पुस्तक प्रकाशनको कारण रोमन क्याथोलिक अनुसन्धान विभागले है ग्यालिलियोलाई नास्तिक भएको गम्भीर आशंका गर्दै उनीमाथि छानबिनको कारबाही सुरु गरेर उनलाई अर्को पुरानो मुद्दा समेत लगाइयो। र 1616मा ग्यालिलियोलाई कारबाही सुरु गर्यो र उनलाई अर्को मुद्दा समेत लगाइयो र 1616मा ग्यालिलियोलाई कोपर्निकसको सिद्धान्तबारे लिखित वा मौखिक कुनै पनि माध्यममा चर्चा परिचर्चा नगर्न गरेको निषेधाज्ञा उनले उल्लङ्घन गरेको अभियोग लगाए। उनी यतिसम्म क्रूर हुन्छन् यो चर्चका पादरीहरू, पोपहरू भन्ने कुरा। यो पृथ्वी घुमिरहेको छ, नाटककार बेर्टोल्ट ब्रेख्ट, अनुवादक होमर श्रेष्ठ, यसमा उहाँले यसलाई सविस्तार व्याख्या गर्नुभएको छ र यो पृथ्वी घुमिरहेको छ पेज नम्बर 38मा यो कुरा उल्लेख छ। यता कार्डिनल बेर्लामिनको मृत्यु भइसकेको अवस्था थियो र वैज्ञानिक ग्यालिलियोले तिनै स्वर्गीय कार्डिनल बेर्लामिनले दस्तखत गरेको प्रमाण कोर्टमा पेश गरे, अदालतमा पेश गरे। तर त्यो पत्रमा ग्यालिलियोलाई 1616मा रोमन क्याथोलिकले कारबाही चलाउँदा उनलाई अब उपरान्त सोही कार्य गर्न निषेध गरिएको छ भनी उल्लेख गरिएको थिएन र त्यो पत्रसँग बाजिने कुनै कागजपत्र पनि त्यहाँ फेला परेन। तर पनि 1633मा ग्यालिलियोलाई आफ्नो आस्था र सिद्धान्त जबरजस्ती फिर्ता लिन बाध्य गराइयो र उनलाई आजीवन नजरबन्दको सजाय दियो। पृथ्वी गोलो छ भन्दा हैन, चर्चका पादरीहरूबाट, चर्चबाट ग्यालिलियोले आजीवन कारावासको सजाय भोग्नु पर्यो। यस्तो जङ्गली हैन, यस्तो जङ्गली विचारलाई यहाँ विज्ञानको हवाला दिएर आएकाहरू को हुन् भन्ने कुरा तपाईँले यो फेरिस्तबाट बुझ्न सक्नुहुन्छ। र ग्यालिलियोलाई दिएको सजायको कारण र विशेष सम्पूर्ण विश्वविद्यालयको पाठ्यक्रममा पनि समावेश गरियो। ग्यालिलियोले पृथ्वी गोलो छ भनेर बाइबलको पृथ्वी चेप्टो छ भन्ने हैन, बाइबलको नीति र सिद्धान्त विपरीत उनले यो विषय अगाडि ल्याएको, उनले धर्म विरोधी हैन, उनलाई के भन्दा बाइबल विरोधी भनेर यो त्यहाँका विश्वविद्यालयहरूको पाठ्यक्रममा पनि उनीहरूले चाहिँ के भन्दा यो विषय समावेश गरेर ग्यालिलियोलाई उनीहरूले आजीवन कारावास गरे। त्यसपछि ग्यालिलियोले 74 वर्षको उमेरमा नजरबन्दभित्र लेखेका गति र यन्त्रबारे पुस्तक डिस्कोर्सेस 1638मा पश्चिम नेदरल्यान्डको लाइडेन सहरमा छपाइयो। तर त्यो पुस्तक छापिनु पूर्व नै ग्यालिलियोका दुवै आँखा बन्द भइसकेका थिए। अब त्यो बन्द भएको उनीहरूले उहाँका दुवै आँखा त्यहाँका अब इसाई पादरीहरूले फोडिदिए है। र त्यो पुस्तकले भौतिकशास्त्री सर इसाक न्युटनको वैज्ञानिक सिद्धान्त the law of universal ग्राभिटेसनलाई मार्ग प्रशस्त गरेर ग्यालिलियो 8 जनवरी 1642मा दिवंगत हुनुभयो। यसरी महान वैज्ञानिक ग्यालिलियोलाई त्यहाँका पादरीहरूले, त्यहाँका इसाईहरूले, त्यहाँका आफूलाई धर्माचार्य भन्नेहरूले यसरी आजीवन कारावास राखेर उहाँ पृथ्वी गोलो छ भन्ने जो वैज्ञानिक मान्यता हो, त्यो अहिलेको विज्ञानले पनि पुष्टि गरेको छ, त्यो वेदले पनि पुष्टि गरेको छ। बाइबलको पृथ्वी च्याप्टो छ भन्ने भनाइका विरुद्ध उनले अवधारणा विचार अगाडि ल्याएको भनेर उनलाई यसरी यातना दियो। अब अहिले त्यो बाइबल बोकेर आफूलाई वैज्ञानिक भन्ने यहाँका नरपशुहरूले यो इतिहास, युरोपको यो इतिहास, यो 16औं शताब्दीको इतिहासलाई यसरी बुझ्न जरुरी छ। त्यसैले मार्क्सले यो देखेका थिए त्यहाँ। जस्तो मार्क्सले जो 1848मा उनले कम्युनिस्ट घोषणापत्र, कम्युनिस्ट मेनिफेस्टो जारी गरे, उनी त्यो समाजमा हुर्केका थिए। उनी जर्मनीमा जन्मिए, उनले बेलायतमा अध्ययन गरे र उनी युरोपको यही ग्यालिलियोलाई फाँसी दिने अपराधी हैन, चर्चको जुन शासन थियो त्यो सामाजिक परिवेशभित्र उनी हुर्केका थिए। त्यसले कार्ल मार्क्सले धर्म अफिम जस्तो हुँदो रहेछ भन्नुको कारण यो हो। कार्ल मार्क्सले धर्म अफिम भनेका छन्, यहाँ त पढ्दै पढ्दैन। कार्ल मार्क्सको the क्यापिटलको ओरिजिनल टेक्स्ट हेर्नुहोस्, त्यहाँ धर्म अफिम भन्ने कहीँ पनि छैन। धर्म अफिम जस्तो हुँदो रहेछ होइन, त्यो अफिम जस्तो हुँदो रहेछ भन्ने कुरा त यो अहिले कृष्ण क्राइस्ट भनेर हिँड्ने ऊ देख्दा पनि त त्यसले पनि त प्रमाणित गर्छ। त्यसकारण यो हुँदै नभएको जिसस भन्ने पात्र तयार गरेर एउटा उनीहरूले जङ्गली साहित्य तयार गरे, बाइबल, होइन। अनि त्यसको आधारमा भ्याटिकनले के भन्दा एउटा शासन सत्ताको अवधारणा अगाडि ल्याए र ती तपाईँको झन् भ्याटिकनका पोप र पादरीहरूले ग्यालिलियोलाई यसरी हत्या गरेका थिए।
जेलमा आजीवन कारावास सजाय सुनाएर यसरी हत्या गरेका थिए। र अङ्ग्रेज कवि जोन मिल्टनले 1638देखि 39मा इटालीको भ्रमण गर्दा नजरबन्दमा रहेका भौतिकशास्त्री ग्यालिलियोलाई भेटेको कुरो मिल्टनको एरियो प्याजिटिका 1644मा उल्लेख गरिएको छ। र यहाँ के छ भने मिल्टनले भेटेको कुरा उनी पनि के भन्दा त ख्रिस्तान धर्मप्रति उनलाई पनि विश्वास थिएन, त्यसकारण उनले गएर ग्यालिलियोलाई भेटे। त्यसमा एरियो प्याजिटिका 1644 पुस्तक प्रकाशन गर्न लाइसेन्स लिनुपर्ने विधेयक बेलायती पार्लियामेन्टमा पेश भएपछि त्यसको विरुद्ध विख्यात बेलायती कवि जोन मिल्टनले एरियो प्याजेटिका लेखेर त्यस बखत उनले बौद्धिक अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कलम चलाइरहेका थिए। उता लोग्ने स्वास्नी बीच पारपाचुके गर्न पाउनुपर्छ भन्ने उनले एक वर्ष अघि निकालेको pamphlet the doctrine and discipline of divorce 1643ले त्यस बेला गम्भीर आलोचना खेप्नु परेको थियो र एरियो प्याजेटिका प्रोटेस्ट्यान्ट डक्ट्राइनमा प्रयोग गरिएको विशिष्ट एउटा शैलीबद्ध सूत्र थियो र मिल्टनको मतअनुसार मान्छेले खराब के हो भन्ने कुरो नबुझेसम्म असल के हो भन्ने छुट्याउन सक्दैन। अत पुस्तक नराम्रै किन नहोस्, यदि त्यसलाई प्रकाशित गर्न प्रतिबन्ध लगाइन्छ भने पाठकहरूको निम्ति असल र खराबको भेद छुट्याउन अप्ठ्यारो हुनेछ भनेर उनले चाहिँ के भन्दा आफ्नो धारणा राखेका थिए। र उनले ग्यालिलियोलाई भेटेको कुरा उल्लेख छ। र यसरी तपाईँको के भन्दा ग्यालिलियोमाथि उनीहरूले अत्याचार गरे, आक्रमण गरे र ग्यालिलियोको हत्या गरे। यति हुँदाहुँदै पनि ग्यालिलियोको खोज र सिद्धान्तबारे विशेष छानबिन र अनुसन्धान अनिवार्य रूपमा गरिनुपर्छ भनेर पोपहरू अगाडि आएर उनीहरूलाई त्यो छानबिन टोलीले उक्साएको थियो। त्यो जुन टोलीले अरस्तु विरोधी दार्शनिक फिलिप्पो उर्फ गियोर्दानो ब्रुनो 1548देखि 1600लाई अनुसन्धानको नाममा 8 वर्ष झ्यालखानामा हालेपछि उनले आफ्नो विचार फिर्ता नलिएपछि उनलाई बाइबल विरोधी अनैतिक विद्रोहीको अभियोग लगाएर नेपल्स नजिकै क्याम्पो डे फेब्रुअरीमा 17 फेब्रुअरी 1600मा जिउँदै जलाएको थियो। यसरी जिउँदै इसाईहरूको यही हो। अहिले तपाईँहरूले जो जिसस, अब यस्तोलाई यहाँको पुष्पलाल भनेर प्रगतिवादी भनेर लेखेको छ, त त्यसले यो पढेकै छैन। अब बिपीले के भन्दा समाजवाद एकदम समाजवादी थिए भनेर लेखेको छ। नेपालको हेर्नुहोस्, अब यो इस्कोनले कृष्णको अवतार हो क्राइस्ट भनेर लेखेको छ। इस्कोनको त्यो प्रभुपादको गीताको भाग 2 हेर्नुहोस्, अर्को रामपालको हेर्नुहोस्। अनि यहाँ पुष्पलाललाई कम्युनिस्ट मान्ने, अनि बिपीलाई महान प्रजातन्त्रवादी मान्ने, अनि इस्कोनवालालाई हिन्दू धर्मावलम्बी मान्ने। यहाँको हेर्नुहोस्, यहाँका पाखण्डीहरू। त्यसकारण अट्याक टु the headquarter है, यो बुझ, नेपालको मैले इन्टरनल कुरा गरेको है। र ग्यालिलियोलाई पनि त्यही सजाय दिने धम्की दिएपछि उनले सन् 1633मा आफ्नो सिद्धान्तप्रतिको विश्वास फिर्ता लिएका थिए। होइन, ग्यालिलियोलाई पनि उनले जिउँदै जलाउने धम्की दिएपछि उनले फिर्ता लिए पनि उनलाई आजीवन कारावास राखियो। भनेपछि इसाईहरू कति जङ्गली, कति अवैज्ञानिक र कति क्रूर हुन्छन् होइन। भनेपछि त्यो तपाईँको विगतमा बेलायतले सिकेको पनि त्यही हो, अहिले अमेरिकाले गरिरहेको पनि त्यही हो होइन, र अहिले इजरायलले गरिरहेको पनि त्यही हो। भनेपछि बुझ्नुहोस् कति क्रूर, कति अपराधी, कति घृणित र कति नीच हुन्छन् इसाईहरू। यो नेपालमा धर्मान्तरण गरेकाहरूले यो कुरा बुझ्नु जरुरी छ। हुन त यो लोभमा लागेका छन्, किन भन्दा धार्मिक मान्छेले त धर्म परिवर्तनै गर्दैन। धार्मिक मान्छेले कहिले पनि धर्म परिवर्तन गर्दैन। त्यसकारण यी धार्मिक त होइनन्, यिनीहरू लागेको त के भन्दा लोभमा लागेको। त्यसपछि ग्यालिलियोलाई पनि त्यही सजाय दिन धम्की दिएपछि उहाँले 1633मा त्यो फिर्ता लिनुभयो र यति हुँदाहुँदै पनि ग्यालिलियो मानव सभ्यताको इतिहासमा निरङ्कुश इसाई अत्याचार र त्यो जङ्गली हैन इसाई शासनको विरुद्ध स्वतन्त्र खोज तथा अन्वेषकको प्रतीक बन्नुभयो। र यसै सन्दर्भमा नाटककार बेर्टोल्ट ब्रेख्टले एउटा टिप्पणी गर्नुभएको छ, यदि ग्यालिलियो आफ्नो सिद्धान्तप्रति दृढ रहेका भए यो नयाँ उज्यालो युग एक शताब्दी पूर्व नै भित्रिने थियो। र अब यो देखेको हुनाले यसलाई नजिकबाट कार्ल मार्क्सले यो इतिहास ग्यालिलियोलाई जो त्यहाँका कोपर्निकसलाई उनीहरूले जिउँदै जलाएको, ग्यालिलियोलाई आजीवन कारावास दिएको, त्यहाँका चर्चको शासन र पादरीहरूको ज्यादती देखेको हुनाले उहाँले धर्म त अफिम जस्तो हुँदो रहेछ भन्नुको अर्थ त्यही हो। हैन, अहिले नेपालमा यो आरएसएसका पछाडि, इस्कोनका पछाडिहरू हिँड्नेहरू के हुन्, त्यही त हो नि। त्यो नसा, त्यसले कार्ल मार्क्सले अफिम भन्नुभएको थिएन, अफिम जस्तो हुँदो रहेछ भन्नुभयो उहाँले। नेपालमा यो आरएसएस इस्कोनका पछाडि हिँड्नेहरूलाई हेर्ने हो भने करिब करिब तपाईँले त्यो कुरा पुष्टि हुन्छ। जस्तै इस्लामिक जेहादी हेर्नुहोस्, अफिमै त हो नि, इस्लामिक जेहादीहरूको हेर्नुहोस् त। त्यसकारण कार्ल मार्क्सले अफिम जस्तो हुँदो रहेछ भन्ने कुरा उहाँले अफिम भन्नुभएको छैन। यो त यहाँका धर्मको आवरणमा कम्युनिस्ट विरोधी स्कुलिङमा हैन पश्चिमले तयार गरेका हैन ती पण्डाहरूले व्याख्या गर्ने कुरा हो। र नक्कली कम्युनिस्टहरू, जस्तै यो पुष्पलाल भनेको के हो, नक्कली कम्युनिस्ट हो। जस्तो बीपी भनेको के हो यो हैन, यो त अघोषित इसाई नै हो। उसको लेखाइ हेर्नुहोस् न, उसको बीपीको पछिल्लो भनेको राजा राष्ट्रियता राजनीति, उसले जिससलाई समाजवादी भनेको छ, जबकि जिसस भन्ने पात्रनै छैन, प्रगतिशील भनेको छ, पुष्पलालले प्रगतिशील भनेको छ, जबकि सोभियत सङ्घका 30 जना वैज्ञानिकहरूले यसको खोज अनुसन्धान गरेर जिसस भन्ने पात्रनै छैन भनेको छ। अन्तर्राष्ट्रिय सूचाङ्क हेर्ने हो भने संसारका 7 अरब मानिसमध्ये एक तृतीयांश जति ख्रिस्तानहरू छन्, यिनै जङ्गलीहरू छन्। र 20औं शताब्दीको अन्तिम दशकको आँकडा अनुसार विश्वभरिका सबै खाले क्रिस्चियनहरूको सङ्ख्या पुग नपुग 2 अरब थियो भने तीमध्ये 56% रोमन क्याथोलिकहरू र बाँकी प्रोटेस्ट्यान्ट, अर्थोडक्स आदि रहेका थिए। तर संसारको जनसङ्ख्याको 5 खण्डको 1 खण्ड जति इस्लामिकहरू छन्। र भनिसकेपछि यो सङ्ख्या भनेको, यो जनसङ्ख्या भनेको के हो भन्दा त्यो जङ्गली सभ्यता हैन, त्यो जङ्गली विचार हैन उनीहरूले बोकाइएको छ। भनेपछि कार्ल मार्क्सले भनेको धर्म अफिम जस्तो हुँदो रहेछ भन्ने कुरा यहाँ प्रमाणित भयो कि भएन? यसबाट हेर्नुहोस्, थाहा छ उनीहरूलाई ग्यालिलियोलाई आजीवन कारावास दिएको थाहा छ, कोपर्निकसलाई जिउँदै त्यहाँका पादरीहरूले जलाएको थाहा छ, त्यो अवैज्ञानिक हो भन्ने पनि थाहा छ, त्यो जङ्गली हो भन्ने पनि थाहा छ। त्यो भन्दा भन्दै तपाईँको त्यो बोकेर हिँड्ने भनेपछि कार्ल मार्क्सले भनेको धर्म अफिम जस्तो हुँदो रहेछ भन्ने कुरा यसले आफैमा प्रमाणित गर्दैन। त्यसैले इसाईहरूले सबैलाई अधर्मी भने, जस्तो उनीहरूले आइन्स्टाइनलाई अधर्मी भने, थ्योरी अफ रिलेटिभिटी का प्रवर्तक एवं नोबेल पुरस्कार विजेता भौतिकशास्त्री अल्बर्ट आइन्स्टाइन, जो 1879-1955 द्वारा जर्मनी भाषामा लेखिएको एउटा महत्त्वपूर्ण हस्तलेखन पत्र सन् 2008 को मे महिनामा 1,70,000 पाउन्डमा लिलाम बिक्री भएको छ, हैन। र त्यो पत्रले आइन्स्टाइनको धार्मिक आस्थाबारे बोल्छ र पत्रमा उनले इसाईको अस्तित्वलाई ठाडै अस्वीकार गर्दै लेखेका छन् र यो इसाई जिससको अस्तित्व सिर्फ मानसिक कमजोरीको उपज हो र यो बाइबल एउटा बचकना छ भनेर वैज्ञानिक आइन्स्टाइनले त्यो पत्रमा लेख्नुभएको छ। यो पृथ्वी घुमिरहेको छ भन्ने यो बेर्टोल्ट ब्रेख्टको नाटक जो होमर श्रेष्ठले अनुवाद गर्नुभएको छ त्यसमा त्यो पत्र नै छ, हैन। त्यो पत्र उहाँले जस्ताको तस्तै उल्लेख गर्नुभएको छ। र आइन्स्टाइनको मृत्युभन्दा एक वर्ष अगाडि 1954 मा उहाँले आफ्ना दार्शनिक मित्र एरिक गुटकिन्डलाई लेखेको पत्र छ र मेरो विचारमा बाइबलको परमात्मा शब्द फगत मानवीय कमजोरीको उपज हो। बाइबल हैन यो आदिम र केटाकेटीपनको छ, तर मेरो दृष्टिमा यहुदी धर्म पनि अन्य धर्म जस्तै अन्धविश्वासको एउटा बचकना स्वरूप हो। म स्वयं यहुदी हुँ, यो आइन्स्टाइनले भनेको, म स्वयं यहुदी हुँ, तर त्यो यहुदी धर्म अन्धविश्वासको एउटा बचकना स्वरूप हो। तर त्यो देउताले रोजेको जाति यहुदी हो भन्ने कुरा मलाई पटक्क विश्वास छैन। यहुदी मात्र गुणज्ञ हुन्छन् र अन्य मानव जातिमा नभएको गुणधर्मिता यहुदीमा हुन्छ भन्ने रूढिवाद र अन्धविश्वास म मान्न तयार छैन। यो आइन्स्टाइनले लेख्नुभएको यो पत्र त्यो पुस्तकको 44 पेजमा छ। त्यो पत्र सन् 2008 मा करिब 2 करोड 40 लाख नेपाली रुपैयाँमा लिलाममा बिक्री भएको पत्र हो त्यो आइन्स्टाइनको पत्र, हैन। अब यहाँ हामीकोमा जो अहिले विज्ञानको हवाला दिएर यहाँ हिँड्नेहरू छन्, विशेष त वामपन्थी प्रेमको र अर्को यो कृष्ण क्राइस्ट अवधारणा बोकेर हिँड्नेहरू छन्, जस्तो इस्कनदेखि लिएर यो राधे राधे, यो हरे राम हरे कृष्ण, यो रामपालदेखि लिएर यो संरचना जो छ, यो त्यही भ्याटिकनका पोपले जो पृथ्वी गोलो छ भन्दा अब कोपर्निकसलाई फाँसी दिए, आइन्स्टाइनलाई आजीवन कारावास दिए, ग्यालिलियोलाई आजीवन कारावास गरे, हैन, आइन्स्टाइनले त्यसको खण्डन गरे। त्यही अवैज्ञानिक एउटा जङ्गली विचार बोक्नेहरू हुन्। यो बुझ्नु जरुरी छ। त्यसले कृष्ण क्राइस्ट अवधारणा बोकेको यो इन्डियन आरएसएस र क्रिप्टो पनि यही जङ्गली युरोपियन सभ्यतासित यो जङ्गली विचारसँग, यो अवैज्ञानिक विचारसँग जोडिएको त्यही कालो अङ्ग्रेजको एउटा पार्ट हो। यो सबैले बुझ्नु जरुरी छ। अब उनीहरूले रसेललाई पनि 20औं शताब्दीका अर्का बहुप्रतिभावान दार्शनिक गणितज्ञ बर्ट्रान्ड रसेल, जसको 1872 देखि 1870 को समय थियो, उनलाई पनि उनीहरूले अधर्मी भने र रसेलले पनि के भन्छ बाइबलको प्रतिवाद गरे। त्यसपछि उनीहरूले स्टेफन हकिङलाई पनि उनीहरूले अधर्मी भने। सन् 1981 मा क्राइस्टेलीहरूद्वारा भ्याटिकनमा आयोजित ब्रह्माण्डको उत्पत्तिबारे जो सम्मेलन भएको थियो त्यसमा सहभागी बनेका स्टेफन हकिङले अ ब्रिफ हिस्टोरी अफ टाइममा के लेखेका छन् भने क्याथोलिक गिर्जाघरले ग्यालिलियोको वैज्ञानिक सिद्धान्त विरुद्ध सूर्यले पृथ्वीलाई घुमिरहेको छ भनी घोषणा गरेर उहिले महाभुल गरिसक्यो। अहिले शताब्दीौँ पछि ब्रह्माण्डविदहरूलाई आमन्त्रण गरेर सुझाव माग्नुको औचित्य छैन भन्दै हकिङले के लेखे भने मैले सभालाई सम्बोधन गर्दै भनेको थिएँ, स्पेस टाइम परिमित हुन सक्छ, तर त्यसको सीमा हुँदैन। यसको अर्थ ब्रह्माण्ड आरम्भ हुने समय थिएन, अर्थात् सृष्टिको समय थिएन। म त्यति बेला औधी खुसी भएको थिएँ, किनभने मैले सभामा बोलेको कुरो पोपले बुझेका रहेनछन्। नत्र हकिङ लेख्छन्, ग्यालिलियो दिवंगत भएको ठ्याक्कै 300 वर्षपछि संयोगवश जन्मिएको म र ग्यालिलियोको पहिचान मिल्छ जस्तो मलाई अनुभूति हुन्छ, तर ग्यालिलियोले भोग्नु परेको दुर्भाग्य म भोग्न चाहन्नथेँ। यो हकिङले लेखेको। त्यसले यो एउटा तपाईँको के भन्दा जङ्गली विचार हो, हैन। त्यसैले नेपालमा जसले यो बाइबल बोकेको छ अथवा यसलाई जसले प्रगतिशील भन्छ, जसले समाजवादी भन्छन्, यो बीपी र पुष्पलाल जस्ता, अब अर्को इस्कनवाला छन् जसले कृष्णको अवतरण क्राइस्ट भन्छन्, यी नितान्त बचकना विचार हुन् भन्ने कुरा बेर्टोल्ट ब्रेख्टको नाटक जो पृथ्वी घुमिरहेको छमा सविस्तार छ, त्यसले प्रमाणित गरेको छ। र यो एउटा जङ्गली विचार हो। अब यो एउटा यस्तो विचार हो बाइबल भनेको, यसले मानिसलाई एउटा पशुको रूपमा परिणत गराउँछ, हैन? मान्छेलाई पशुको रूपमा, मान्छेलाई एउटा जनावरको रूपमा, हैन, परिणत गराउने यो एउटा मिसन हो, बाइबल मिसन भनेको। त्यसैले संसारमा अहिले यो जङ्गली मिसनमा अथवा यो जनावर बनाउने मिसनमा, हैन, संसारको 1/3 जनसङ्ख्या फसेको छ र अल्मलिएको छ। त्यस्तै यसको विस्तृत तपाईँहरूले बुझ्नका निमित्त पृथ्वी घुमिरहेको छ नाटककार बेर्टोल्ट ब्रेख्ट, अनुवादक होमर श्रेष्ठ, त्यो पुस्तक तपाईँले हेर्नुभयो भने बाइबल, हैन, कस्तो जङ्गली के भन्दा विचार हो भन्ने कुरा त्यसमा हेर्न सक्नुहुन्छ। त्यसरी यो विज्ञानको तर्क दिएर चर्चमा जानेहरूले यो इतिहास बुझ्न जरुरी छ, यो घटना बुझ्न जरुरी छ। त्यसले यो 25 डिसेम्बर जिससको जन्मदिन भनेर मनाउने गर्छन्, त्यो आफैमा भ्रामक छ, किनभने जिसस भन्ने पात्र नै छैन। र जो इस्कनले कृष्ण क्राइस्ट अवधारणा भनेर लिएर हिँडेको छ र भारतको आरएसएस जो क्रिप्टो हो, यो अवधारणा उनीहरूले बोकेका छन्, त्यो स्वाभाविक रूपमा खण्डित हुन्छ र त्यो गलत छ। यो आम नेपाली मात्रै होइन, संसारभरका मानव समुदायले बुझ्नुपर्ने कुरा हो। अनि त्यसैले 25 डिसेम्बर जो यो मनाउँदैछन् र आउँदैछ, त्यो जिसस भन्ने कुनै पात्र छैन, त्यो एउटा काल्पनिक हो। त्यो एउटा काल्पनिक पात्र तयार गरेर भ्याटिकन र पोपले संसारभरि एउटा जङ्गली आतङ्क उनीहरूले चाहिँ के भन्दा मचाइरहेका छन्। र पश्चिमले आफ्नो जङ्गली शासनलाई कायम राख्नका निमित्त त्यो भ्याटिकनको पोपको, हैन, जो जिसस भन्ने पात्र नै छैन, उनीहरूले आफ्नो क्रूर, अमानवीय र जङ्गली शासन व्यवस्था कायम राख्नका निमित्त त्यो भ्याटिकनको पोपलाई मान्यता दिएका छन्। त्यसैले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ, हैन। जस्तो दक्षिणको तपाईँको चाहिँ अब कालो अङ्ग्रेज जो 300 वर्ष ब्रिटिसले शासन गरेको भारत के हो भने त्यो अहिले पनि स्वतन्त्र छैन, त्यो कमनवेल्थभित्र छ, ब्रिटिसहरूले शासन गरेका कमनवेल्थ राष्ट्रभित्र छ। त्यसकारण उसले पोप मर्दाखेरि 3 दिन आधा झन्डा झुकायो भारतले, त्यो तपाईँहरूले हेर्नुभएको होला। त्यसकारण त्यो दक्षिणको जो हामीकोमा हिन्दुत्वको खोल अडेर आएको कालो अङ्ग्रेज छ, त्यो मिसनरी छ। मैले कालो अङ्ग्रेज किन भन्दाखेरि अनुहार मात्र फरक छ, मिसन त्यही छ क्या। त्यस कारण मैले यो शब्दावली तपाईँको कालो अङ्ग्रेज ल्याउनुको कारण त्यो पनि के हो भन्दा यही क्रिप्टो हो। त्यसलाई हामीले उठाउँदा हाम्रो हिमवत खण्डको सभ्यता त्यो एकीकरणको जगमा, पृथ्वीपथको जगमा चाहिँ उठाउनुपर्छ। नेपालमा पनि उनीहरूले यो कोसिस गरेका थिए, त्यसकारण पृथ्वीनारायण शाहले जो पादरीहरूलाई यहाँ लखेटिदिनु भयो 59जना र 500जना नागाहरू, अहिले ती नागाहरू आरएसएसको ब्यानरमा आएका छन् र ती पादरीहरू होइन अहिले कोही कृष्ण क्राइस्ट भनेर आएका छन् होइन, कोही अब क्राइस्ट प्रगतिशील भनेर पुष्पलाल जस्तो आएको छ, क्राइस्ट समाजवादी भनेर बीपी कोइराला जस्ता आएका छन्, यिनका विचारहरू आएका छन्। मान्छे मरेर गए पनि त विष त यिनीहरूले रोपेका छन् नि। त्यसकारण यो तत्त्व त्यो नेपाल एकीकरण विरोधी पनि हो। त्यसले हामीले दक्षिणको काला अङ्ग्रेजलाई बुझ्दा पनि त्यही रूपमा बुझ्नुपर्ने हुन्छ। त्यो पृथ्वीनारायण शाहले लखेटेका 500 नागाहरू जो थिए त्यो रूपबाट दक्षिणको कालो अङ्ग्रेजलाई बुझ्नुपर्ने हुन्छ भने ग्यालिलियोलाई आजीवन कारावास र कोपर्निकसलाई जिउँदै जलाउने भ्याटिकनका ती जङ्गलीहरूलाई बुझ्दा पृथ्वीनारायण शाहले लखेटेका 58-59जना पादरीहरूलाई जो निष्कासन गर्नुभयो त्यसको इतिहासबाट हेर्नुपर्छ। त्यसकारण नेपाल एकीकरणको जग वैज्ञानिक पनि थियो भन्ने कुरो यसबाट पनि बुझ्नुपर्छ। विज्ञान सम्मत नेपाल एकीकरण हो होइन। त्यो हिमवत खण्डीय सभ्यता र संस्कृतिको संरक्षण भनेको विज्ञान सम्मत सभ्यता र संस्कृतिको संरक्षणको निमित्त गरिएको एकीकरण पनि हो भन्ने कुरा आम नेपालीले बुझ्नुपर्ने हुन्छ। त्यसरी यहाँ पनि कार्ल मार्क्सले धर्म जो युरोपका पादरीहरूलाई हेरेर धर्म अफिम जस्तो हुँदो रहेछ भन्ने जस्तो यहाँ पनि आरएसएसका पछाडि हिँड्नेहरू त्यस्तै होइन, त्यस्तै नसामा लट्ठिएका हुन्। इस्कनका पछाडि हिँड्नेहरू त्यस्तै नसामा लट्ठिएका हुन्। इसाई मिसनमा हिँड्नेहरू त्यस्तै नसामा लट्ठिएका हुन् होइन। त्यसले कार्ल मार्क्सको 1848को कम्युनिस्ट घोषणापत्र जारी गरेपछिको द क्यापिटलमा उहाँले जो लेख्नुभएको छ, उहाँले अफिम भन्नुभएको छन्, अफिम जस्तो हुँदो रहेछ भन्नुभएको छ। त्यो यही जङ्गली सभ्यताको बिचमा उहाँ हुर्कनु भयो। त्यसकारण त्यो जङ्गली सभ्यता माथिको उहाँको समीक्षा थियो त्यो। त्यसले यो 25 डिसेम्बर यो एउटा काल्पनिक हो, जिसस भन्ने पात्रनै छैन। मैले फेरि दोहोऱ्याएँ, यो रुसका 30जना अनुसन्धानकर्ताहरूले 30 वर्ष इजरायलको जेरुसलेममा बसेर गरेको अनुसन्धान हो। तर यस्तो भ्रममा कोही पनि नलाग्नु होला र यस्तो भ्रमित कुरामा अनि शुभकामना दिनु पनि के भन्दा पटमूर्खता हुन्छ। धन्यवाद।